साथीहरू, भावुक अन्तिम शब्दहरू लेख्दै सल्यानका युवक दाङमा मृत फेला परेका छन्। युवती भने पक्राउ परिसकेकी छन्। दाङको शान्तिनगर 2 पानी ट्याङ्की डाँडामा सल्यान त्रिवेणी 4 का 27 वर्षीय रुमबहादुर राउत मृत फेला परेका छन्। राउत झुन्डिएको अवस्थामा भेटिएपछि इलाका प्रहरी कार्यालय तुलसीपुरमा शान्तिनगर 2 की सम्झना विक विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। राउत असोज 29 गते मलेसियाबाट घर फर्किएका थिए र भोलिपल्ट पैसा लिन भन्दै दाङ गएको परिवारले बताएको छ। पीडित परिवारका अनुसार युवतीले राउतसँग 3 लाख रुपैयाँ लिएको कागज प्रमाणसहित प्रहरीलाई बुझाएको छ। मृतकले मृत्युअघि फेसबुकमा अब माफ गर्न सक्दिनँ लेखेर स्ट्याटस पनि पोस्ट गरेका थिए। प्रहरीले युवतीलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। अन्तिममा लेखिएको भावुक अन्तिम शब्दहरू दर्शकहरू यस्ता छन्। बेला भइसकेको छ, अब यो संसारबाट जाने समय आयो। छिट्टै नै म मेरो साँच्चैको घर पुग्नेछु। तिमीहरू पनि यहाँका सबै खेल सकेर आउनु, उता खोलामा भेटौँला। कथामा त हामी कहिल्यै छुट्दैनौँ, सधैँ कथामै भेटिन्छौँ। बाँच्नुको दुःख र मर्नुको आनन्द अब बुझ्न सकेँ, निदाइसकेँ, सपनामा भेटौँला। म गएपछि केही दिन लाग्ला, सबै थोक बिरानो लाग्ला, तिम्रो हातको सिरानी नहोस् होला, तर मान्छे त आखिर जिउँदो खरानी मात्रै रहेछ। यहाँ डर तर्सो छैन, त्यही निन्द्रामा भेटौँला। प्यारा बाबा आमा, मलाई माफ गर्नुहोस्, म अब यो संसारमा छैन, मलाई घर वरिपरि खोज्न नआउनुहोस्, उता खोज्नुहोस्, उसकै ठाउँमा खोज्नुहोस्। मेरो प्यारो छोरा, मेरो परिवार, म तिम्रो लागि खास बन्न सकिनँ। अरूले गरेको व्यवहारले मलाई बाँच्न दिएन। प्रिय सम्झना, तिम्रो बारेमा धेरै कुरा भन्न मन थियो, तर बाध्य बनाएर आज यो लेख्दैछु। धेरै बुझाउन खोजेँ, तर तिमीले कहिल्यै बुझेनौ। तिमीले गरेको व्यवहारले आज म बुढी आमाको कोख रित्तो बनाउन बाध्य भएको छु। मैले थाहा पाएको थिएँ, जसरी तिमीले मेरो जीवनमा गर्यौ, जसरी मेरो जीवनमा खेल्यौ, त्यसरी उसँग कहिले त्यसो नगर्नु, उसँग कहिले नखेल्नु। मलाई जस्तो व्यवहार गरेकी छौ उसलाई त्यस्तो कहिले नगर्नु। तिमी अटो ड्राइभरसँग लागेको कुरा सब कुरा मलाई थाहा छ, अब उसलाई त्यस्तो नगर्नु। आज मलाई तिम्रो घर वरिपरि मर्न बाध्य बनायो। गुड बाई, अलबिदा। यस्तो भन्दै अन्तिम सन्देश लेखेर उनले आफूलाई यो संसारदेखि बिदा गरेका छन्। साथीहरू, यो प्रहरीको अनुसन्धानको विषयको कुरा हो, तर कसरी मर्न बाध्य भए, खास कुरा के छ यस विषयलाई चाहिँ कानुन अनुसार छिटो सक्दो कानुनी दायरामा ल्याएर छानबिन गरी यो कुरालाई अघि बढाएर निष्पक्ष छानबिन गरी पीडितलाई न्याय दिन जरुरी रहेको छ।